यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। आशा गर्छु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित यो नौलो कार्यक्रम the blessed लाइफमा म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 बजेसम्म तपाईहरूले सुन्न सक्नुहुनेछ, केवल गुड न्युज एफएम 105.1 मेगाहर्जमा। सुरु गरौँ आजको कार्यक्रमतर्फ। आजको विषय रहेको छ, के हामी येशूको समाप्त भएको काममा आराम गरिरहेका छौँ, भाग 1। परमेश्वरले येशूलाई आफ्नो दाहिने बाहुलीमा बसाल्नको लागि उठाउनुभयो भनी हामीलाई एफिसीको पहिलो अध्यायले भन्दछ। एफिसीकै दोस्रो अध्यायले हामीलाई यो भन्दछ कि परमेश्वरले हामीलाई येशूसँग यस हेतुले जीवित बनाउनुभयो कि हामी स्वर्गीय स्थानहरूमा उहाँसँगै बास गर्न सकौँ। एफिसी 2 अध्यायको 4 पददेखि 6 पदसम्म। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यस खण्डले हामीलाई यो भन्दछ कि हाम्रो जीवनमा परमेश्वरको असीम अनुग्रहको कारण हामी पिताको दाहिने हातमा ख्रीष्टसँगै बस्छौँ। त्यसो भए हामी येशूको समाप्ति कार्यमा आरामको स्थितिमा छौँ। यूहन्ना 17:4 जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। येशूसँग बस्नु भनेको उहाँसँग आराम गर्नु र उहाँले आफ्नो दायित्व पूरा गर्नुभयो भनी उहाँमाथि विश्वास गर्नु हो। यसको अर्को अर्थ हाम्रो मुक्तिदाताले हाम्रो उन्नतिको निम्ति सम्पन्न गर्नुभएको सम्पूर्ण काम प्राप्त गर्नु हो। एफिसी 1 अध्यायको 3 पद, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हाम्रो जीवनको प्रत्येक क्षेत्रमा हाम्रो सफलताको लागि हामी उहाँमा भर पर्नुपर्छ। हामीले मानिस लगायत आफ्नै प्रयासहरू अथवा असल कामहरूमा भर पर्नु हुँदैन। हामीले केवल येशूलाई हेर्नुपर्छ। प्रमुख दोष लगाउने शैतानले हाम्रो आफ्नो कमजोरी, गल्तीहरू र विगतका असफलताहरूलाई औँलाइरहन्छ। येशूमा भरोसा गर्न लायकको हामी बिल्कुलै छैनौँ भनेर त्यसले हामीलाई सधैँ निन्दा गरि नै रहन्छ। रोमीको पुस्तकको 7 अध्यायमा जसरी त्यसले महान प्रेरित पावललाई गरेको थियो, त्यस्तै हामीमाथि पनि त्यसले निन्दा गरिरहन्छ। रोमी 7 अध्यायको 23 पददेखि 24 पदमा, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? तर परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने पावलले शैतानलाई निकै लामो समयसम्म आफैलाई निराशापनमा राख्न दिएनन्। उनको यस समस्याको समाधान कसले गर्ला भनी हामी तुरुन्तै अर्को खण्डमा हेरौँ। रोमी 7 अध्यायको 25 पदमा, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। के म परमेश्वरद्वारा ग्रहण गरिएको छु जस्तो प्रश्नहरूमा हामी अल्झिनु पर्दैन। यदि हामी यो गर्छौँ भने हामी आफैमा, आफै स्वार्थीपनमा र आफ्नै आशंकाहरूमा केन्द्रित हुन्छौँ। त्यसले केवल हामीलाई हाम्रो पाप, अयोग्यता र असफलताहरूमा केन्द्रित गराउँदछ। यसको सट्टामा येशूले कलवरी डाँडामा जे गर्नुभयो त्यसमा हामी केन्द्रित हुन्छौँ। तसर्थ प्रश्न यो हुँदछ, के येशू परमेश्वरद्वारा ग्रहण हुनुभएको छ? यस प्रश्नको उत्तरहरू हामी बाइबलको विभिन्न उदाहरणबाट हेर्न सक्छौँ। यहाँ एउटा प्रस्तुत छ, मत्ती 17 अध्यायको 5 पदमा, तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। अर्को उदाहरणको लागि हामी येशूलाई क्रुसमा टाँगिएको घटनालाई हेर्न सक्छौँ। क्रुसमा टाँगिनु हुँदा येशूले हे मेरा परमेश्वर, हे मेरा परमेश्वर भनी भन्नुभएको कुरा मर्कुसले भनेका छन्। यसअघि येशूले परमेश्वरलाई सधैँ आफ्नो पिताको रूपमा सम्बोधन गर्नुभएको छ। परमेश्वरलाई पिताको रूपमा येशूले चिन्नुहुन्थ्यो, तर हामीप्रति परमेश्वरको क्रोध र हाम्रो पापको दण्डको सजाय येशूले आफ्नो शरीरमा लिइरहनु भएको कारणले उहाँ आफै पनि आफ्नो पिताबाट टाढिनु भएको थियो।
यस पदहरूलाई हेरौँ। मर्कुस 15 अध्यायको 33 पददेखि 34 पदसम्म। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठूलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबखदानी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? त्यो पलमा येशू परमेश्वरबाट अलग हुनुभएको थियो। तर येशूको अर्को बोलीलाई हेर्नुहोस्। लुका 23 अध्यायको 44 देखि 46 पदमा, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेज कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। उहाँले पिता भन्नुभयो। परमेश्वर अथवा उहाँको पिताबाट येशू उपरान्त अलग हुनुभएको छैन। अर्थात् हाम्रो पापको मोल तिर्न येशूको शरीरको बलिदान परमेश्वरले स्वीकार गर्नुभयो। त के येशू परमेश्वरद्वारा स्वीकारिनु भएको छ? हो, येशू परमेश्वरद्वारा स्वीकारिनु भएको छ। तर विशेषतः हाम्रो लागि यसको अर्थ के हो त? यसको उत्तरको लागि हामी धर्मशास्त्र बाइबलमा अर्को अध्यायलाई हेर्न सक्छौँ। पहिलो यूहन्ना 4 अध्यायको 17 पददेखि 19 पदसम्म। न्यायको दिनका निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। जस्तो येशू पिताद्वारा स्वीकारिनु भएको छ, हामी पनि यस संसारमा स्वीकारिएका छौँ। यसको अर्थ अब आउने नयाँ युग वा नयाँ संसारमा होइन, तर वर्तमान संसारमा। येशू पिताद्वारा स्वीकारिनु भएको जस्तै हामी पनि स्वीकारिएका छौँ। येशू जस्तै हामी पनि ज्ञान र बुद्धिले भरिपूर्ण छौँ। येशूमा जस्तै हामीमा स्वास्थ्य र शक्ति छ। येशूमा जस्तै हामीमा पनि अनन्तको जीवन छ। हामीमा डर छैन, तर येशूमा जस्तै हामीमा पनि पूर्ण प्रेम छ। परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुहुने येशूलाई यदि तपाईहरू चिन्न चाहनुहुन्छ भने र यस संसारमा रहँदै उहाँको विशेषताहरू धारण गर्न चाहनुहुन्छ भने तपाईहरूले यो प्रार्थना म सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ। पिता परमेश्वर, म विश्वास गर्छु येशू तपाईँको पुत्र हुनुहुन्छ। मेरा पापको लागि उहाँ मर्नुभयो। मैले अनन्तको जीवन पाओस् भन्ने हेतुले उहाँ पुनर्जीवित पनि हुनुभयो। म मेरा सम्पूर्ण घिनलाग्दा कामहरूबाट फर्केर येशूलाई पछ्याउँछु। येशू, मेरो जीवनमा आउनुहोस्। म केवल तपाईँलाई हेर्दछु। तपाईँ मेरो चङ्गाई हुनुहुन्छ। तपाईँ मेरो शक्ति हुनुहुन्छ। तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। मलाई तपाईँको आनन्द र शान्तिले भर्नुहोस्। आमेन। यदि तपाईँले यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनु भएको छ भने कृपया आफ्ना अनुभवहरू हामीलाई बताउनुहोस्। हामी तपाईँको वास्ता गर्छौँ। श्रोतावृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यस कार्यक्रम सम्बन्धी, आजको वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको निम्ति तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। साथै तपाईँहरूले हामीलाई इमेल मार्फत पनि तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हुन्छ, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।